नमस्कार र स्वागत छ इन्भेस्ट विथ मी युट्युब च्यानलमा। आज चाहिँ म एनालाइसिस तथा तपाईँहरूले टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु है। आज साउनको 21 गते बिहिबारको दिन है, एनालाइसिसमा जानुभन्दा अगाडि एउटा एजुकेसनल पर्पजको लागि बनाइएको भिडियो है, यसलाई चाहिँ एजुकेसनल पर्पजको लागि लिनुहोला, यसैको आधारमा चाहिँ ट्रेड इन्भेस्ट नगर्नु होला है त। आज नेप्से इन्डेक्स 13.82 अङ्कले क्लोज घटेर 13.82 अङ्क घटेर 2654.15मा चाहिँ छ, जुन हामीले प्रतिशतमा हेर्छ भने 0.51% हो है। आज हामीले इन्ट्राडे हेर्छौँ भने अलिकति नेप्से सुरुवाती चरणमा बढ्न खोजिरहेको, त्यसपछि चाहिँ बढ्नलाई सिधै सङ्घर्ष नै गर्यो। अनि त्यसपछि हामीले एक बजेपछि हेर्छौँ भने ठाडो गिरावटले नेप्से बन्द भएको छ। केही 200 पनि बढ्ने एटेम्प गरेको थियो, जुन चाहिँ जसले चाहिँ अहिले पनि सकेन। हामीले आज एडभान्समा हेर्छौँ भने 64वटा कम्पनी छ भने डिक्लाइनमा 202वटा कम्पनी छ भने 10वटा कम्पनीको चाहिँ प्राइस चेन्ज भएन, जसमा बिगन एससी, डिएचपिएल, एनएसिएल, एलआइसीहरू छन् है त। अब हामीले टप गेनर्समा हेर्छौँ भने युएलएससीमा 15% डाउन छ है, केएचएलमा 4% वृद्धि छ भने अर्को दुईवटा म्युचुअल फन्ड छ र एसजिएचएलमा पनि तपाईँको 2.46 अङ्कको वृद्धि हामीले देख्न सक्छौँ है त। टप लुजर टप गेनरको लिस्ट इसिएल पनि हिजो नेगेटिभ भए पनि आज भने केही बढेर बन्द भएको छ है त। त्यसपछि हामीले टप लुजर्स हेर्छौँ भने टप लुजर्समा चाहिँ म्युचुअल फन्डहरू धेरै देखिन्छ र अब पछि गएर लेटेस्ट आइपिओ आएको स्टक चाहिँ स्नो रिभर 5%ले घटेको छ। जोशी जुन अलिक टार्गेटको नजिक पुगिरहेको थियो है, त्यताबाट घटेको छ। एचबिएल ब्याङ्क र एनर्जी इन्सुरेन्स चाहिँ घटेको देखिन्छ। आज टर्नओभरमा हेर्छौँ भने टप टर्नओभरमा सधैँ जसो इन्डियन स्टकहरू आइरहेका छन्। एबिबी, एकेजेसिएल, एसओएसएल हिजो एकदम विथ भोल्युम बढेको हामीले देखियो है। एनएचपिसी, टिपिएससी, आरएसएल, सिएफसिएलहरू यिनी स्टकहरू टप टर्नओभर देख्दैछौँ हामीले है। टप भोल्युम हेर्छौँ भने पनि तिनै स्टक यता रिपिट हुन्छ है। आज मार्केटको समरी हेर्छौँ भने 4 अर्ब 65 करोडको कारोबार भएको छ है। अब चाहिँ हामी जाउँ नेप्सेको टेक्निकल एनालाइसिसतिर है। नेप्सेको टेक्निकल एनालाइसिस हेर्छौँ भने नेप्से विगत एक हप्तादेखि अलिकति यो वेमा साइडवेज खेलिरहेको थियो है। अब यही 2662 बिलो, 2654 बिलो नेप्से आउँछ भने अलिकति चाहिँ तपाईँलाई अलिकति 2610सम्म 8सम्म चाहिँ आउन सक्छ है। नेप्सेमा त्यति वाउ मोमेन्टम देखिसकेका छैन। सर्ट टर्म ट्रेडको लागि त्यस्तो उपयुक्त छैन है। तपाईँले यदि मिड टर्म लङ टर्मको लागि इन्भेस्ट गर्नु भने पोजिसन ट्रेड गर्छु भन्दा भने तपाईँले चाहिँ अलिकति आफूलाई मन परेको स्टकहरू चाहिँ सपोर्ट रिजनमा आयो भने त बाई गर्न चाहिँ सक्नुहुन्छ है। अझै तपाईँ ट्रेडै गर्नुहुन्छ भने सिलेक्टिभ स्टकमा मात्र ट्रेड गर्दा ठिक हुन्छ। अब तपाईँले खासमा सर्ट टर्म मोमेन्टममा ट्रेड गर्ने हो भने यो 2688 माथि विथ भोल्युम क्लोज हुन्छ भने बल्ल हामी सर्ट टर्ममा पनि पोजिटिभ हुन सक्छौँ, नै भने चाहिँ ढिलो चाँडो मार्केटले 2608सम्म टेस्ट गर्न आउन सक्छ। त्यतातिर आयो भने चाहिँ हामीले केही आफ्नो स्टकहरू एकुमुलेट गरेर राख्न चाहिँ सक्छौँ है। अब नेप्सेको समग्र बोलिन्जर ब्यान्डहरूबाट हेर्ने भने हिजो एमएसिडीले पनि केही सेल सिग्नल दिएको थियो। अब त्यो एमएसिडीले सेल सिग्नल दिइसकेपछि त्यसलाई चाहिँ भ्यालिड गर्ने क्रममा अगाडि बढिरहेको देखिन्छ नेप्से है। अब हामी यहाँबाट हेर्छौँ भने पनि प्राइस एक्सनबाट हेर्छौँ भने पनि नेप्से ढिलो चाँडो 2608 10सम्म टेस्ट गर्न आउन सक्छ है। त्यहाँसम्म टेस्ट गर्न आयो भने पनि नर्मल रूपमा है आफूलाई मनपर्ने स्टकहरू हामीले त्यो बेलामा लिन सकिन्छ है त। अहिले सर्ट टर्मको लागि केही बाइङको लागि एग्रेसिभ बाइङलाई चाहिँ त्यस्तो वाउ सेटअप चाहिँ देखिसकेको छैन है त। अब आज हामीले ब्रोकर हेर्छौँ भने टप 10 ब्रोकरको बाई सेल समरी हेर्छौँ भने 58 नम्बर ब्रोकरबाट चाहिँ केही पर्चेस बाइङ भन्दा चाहिँ केही सेलिङ ज्यादा देखिन्छ भने 42 नम्बर ब्रोकरबाट चाहिँ लगभग म्याचिङ नै जस्तो देखिन्छ है, कुनै चेन्ज छैन। अब 45 नम्बर ब्रोकरबाट चाहिँ केही पर्चेस एमाउन्ट बढी देखिन्छ भने 44बाट केही सेल एमाउन्ट बढी छ। अनलाइन सेक्युरिटीबाट हेर्नुहुन्छ भने अनलाइनको चाहिँ केही पर्चेस बढी छ। त्यस्तो ड्रास्टिक बाइङ चाहिँ कुनैमा देखिएन है त। 42ले चाहिँ अलिकति सेल, 52ले चाहिँ अलिकति सेल गर्दो रहेछ है। अब 52ले आज के सेल गर्यो त हामीले हेरौँ है त। हामीले 58को हेर्छौँ भने है, 58को हेरौँ है, यसले अलिकति सेल गरिरहेको थियो है। 58को हेर्नुहुन्छ भने अलिकति यसले चाहिँ एकेजेसिएल, एनएचपिसी चाहिँ एसओएचएल चाहिँ अलिकति सेल गरेको देखियो भने बाईमा चाहिँ रिधि, एसओएचएल, युएमएचएल, आरएसएल चाहिँ अलिकति बाई गरेको हामीले देख्न सक्छौँ है त। अब हामी जाउँ तपाईँले दिनुभएको केही स्टकहरू एनालाइसिस गरौँ है त। पहिलो स्टक छ माउन्टेन इनर्जी है त। माउन्टेन इनर्जी अलिकति फन्डामेन्टल राम्रो स्टक पनि हो हाइड्रो सेक्टरबाट है। अब यो चाहिँ अलिकति यो रिजनमा साइडवेजमा खेलिरहेछ है। एमएसिडीबाट पनि ठिकै छ, अलिकति स्टक राम्रो फेड आउट हुने जस्तो देखिएको छ, तर पनि ठिकै छ है। अझैसम्म सेल सिग्नल चाहिँ दिएको छैन। यदि यसले 610को ब्रेकआउट विथ भोल्युम दिन्छ भने हामीले 670सम्मको यसमा टार्गेट राख्न सकिन्छ। Mountain energy long term mid टर्मको लागि इन्भेस्ट गर्ने भने ठिकै छ है त। अब यो 565तिर आयो भने चाहिँ थप किताहरू हामीले थप्नको लागि पनि हेर्न सकिन्छ। अहिलेको लागि ठिकै छ। पहिलो टार्गेट यहीँ 610, अब यसलाई विथ भोल्युम ब्रेक गर्छ भने हामीले 670सम्मको टार्गेट राख्न सकिन्छ है त माउन्टेनमा। अब अर्को स्टक छ तपाईँको सिएफसिएल है त। सिएफसिएलको हेरौँ। सिएफसिएल धेरै दिनदेखि यो राम्रो मोमेन्टममा अगाडि बढिरहेछ है। एमएसिडी ठिक छ, ओबिबी हेर्छौँ भने एकुमुलेसनै राम्रै देखिन्छ है। अब यो स्टकलाई हामीले क्लियरली हेर्छौँ भने 645 माथि बस्दासम्म ठिकै छ। पहिलो टार्गेट चाहिँ यसको यही 700को रिजन हामीले राख्न सकिन्छ। त्यसपछि ब्रेकआउट भयो भने थप माथिको टार्गेटहरू हामीले राख्न सकिन्छ है त। अहिले ठिकै छ। अब हामीले चाहिँ छ भने यो 645 बिलो जान्छ भने चाहिँ तपाईँले स्टप लस गर्न सक्नुहुन्छ अथवा क्यास प्रफिट गर्न सक्नुहुन्छ। 700सम्मको चाहिँ अब टार्गेट हुन्छ है त सिएफसिएलमा है। अर्को स्टक छ रिधि है। रिसेन्टली यो पनि बारम्बार तपाईँको टप भोल्युममा कारोबार भइरहेको स्टक हो है। रिधीले आज पनि आफ्नो रेसिस्टेन्ट जोन टार्गेटलाई हिट गरिरहेको छ है। अब यसको चाहिँ एकदम लामो समयदेखिको टार्गेट यही रिजन हो है त। 300 तपाईँले हामीले भन्नुहुन्छ भने राउन्ड अपमा 390देखि 95को रिजनमा चाहिँ यसको चाहिँ टार्गेट छ, पहिलो टार्गेट है। यसलाई ब्रेक दिन्छ विथ भोल्युम भने बल्ल हामीले माथिको टार्गेटको लागि हेर्न सकिन्छ है। नै भने चाहिँ यसको इमिडिएट टार्गेट चाहिँ यही हो है त। अब हामी रिस्क कसैले चाहिँ स्टप लस ट्रेड गर्छु भन्नुहुन्छ भने पछि अब 395लाई चाहिँ यसले विथ भोल्युम ब्रेक गरेर चाहिँ यहाँनिर अलिकति सस्टेन गर्छ भने बल्ल हेर्न सकियो है। अहिले चाहिँ यो यसले चाहिँ आफ्नो रेसिस्टेन्टतिर चाहिँ हिट गरिरहेको छ है त। अब अर्को स्टक छ एसओएचएल है। एसओएचएल राम्रो बढोत्तरी छ है। हिजो चाहिँ राम्रो भोल्युम है माथि गएर ब्रेक दिएर अहिले चाहिँ अलिकति रिटेस्ट गर्ने बाटोमा छ है। यदि यसले रिटेस्ट गर्दा 630 भन्दा माथि मजाले सस्टेन गर्छ भने हामीले पहिलो टार्गेट 700, त्यसपछि 720को टार्गेटमा यसलाई लिन सक्छौँ है। अहिले यसलाई चाहिँ अब यो 600 30 बिलो नआउँदासम्म चाहिँ यसलाई ठिकै छ है त। यो स्टकमा आत्तिनु पर्दैन, विथ भोल्युम ब्रेक भइरहेछ है, ठिकै छ अहिलेलाई चाहिँ सोलो हाइड्रो पावर पनि है त। स्टप लस ट्रेड गर्ने हो भने जब चाहिँ यसले टेस्ट गर्छ त्यसपछि चाहिँ हामीले 620देखि 30लाई चाहिँ सस्टेन गर्यो भने यो रिजनमा बल्ल हेर्न सकिन्छ है त। सो अर्को स्टक लुम्बिनी विकास ब्याङ्क भन्नुभएको छ। लुम्बिनी विकास ब्याङ्क हेरौँ है। लुम्बिनी विकास ब्याङ्क ठिकै छ है। अब विकास ब्याङ्कबाट चाहिँ अलिकति तपाईँलाई फन्डामेन्टल राम्रै भएको हो। एमएसिडीले चाहिँ अलिकति आजबाट सेल सिग्नल दिएको छ। यसको पहिलो टार्गेट यहीँ है 510को रिजन छ है। अब यो बोलिन्जर ब्यान्डबाट मुनि आएको छ। अब यसको राम्रो सपोर्ट भनेको 475को रिजनतिर छ है। 475को रिजनतिर आएर सस्टेन गर्छ भने यतातिर आउँदा हामीले थोरै किताहरू लिन सकिन्छ है। पहिलो टार्गेट यहीँ 510 हुन्छ है त। यदि अब यो रिजनलाई चाहिँ ब्रेक गरेर माथि जान्छ भने हाम्रो पहिलो टार्गेट यहीँ 540को राख्न सक्छौँ है त। अहिले चाहिँ अलिकति 2 दिन भयो भोल्युम अलिकति गिरावट देखिया छ है त। यो तपाईँले 475सम्म चाहिँ टेस्ट गर्न आउन सक्छ है, सपोर्टतिर आउन सक्छ। योतिर आयो भने कसैले लङ टर्म मिड टर्मको लागि लिन खोज्दै हुनुहुन्छ भने यो रिजन आउँदा बाई गर्न सकिन्छ है त। अब त्यसपछि सानिमा ब्याङ्क भन्नुभएछ है। सानिमा ब्याङ्क चाहिँ अलिकति फन्डामेन्टल्ली राम्रो ब्याङ्क पनि हो है। अब यसको टार्गेट भनेकै पहिलो टार्गेट यहीँ 390सम्मको राउन्ड अफमा हामीले राख्न सकिन्छ। अहिले एक एडीमा पनि अब यो ओबिबीमा हेर्छौँ भने पनि यसमा एकुमुलेसनै राम्रो देखिरहेछ। एमएसिडी पनि पोजिटिभ नै छ अहिलेसम्म है, ठिकै छ। अब यो तपाईँको 360 बिलो नआउँदासम्म ठिकै छ है, त्यहाँसम्म होल्ड गर्न सकिन्छ। अबको टार्गेट 390 हो। अब यसमा चाहिँ लङ टर्म मिड टर्मको लागि इन्भेस्ट गर्छु है, तपाईँहरूले बोनसहरू खान्छु भन्ने राख्नु पनि सक्नुहुन्छ है। यदि सर्ट टर्मको लागि मात्र हो, मलाई फाइदा भयो निस्कन्छ भन्नुहुन्छ भने तपाईँहरूले 390तिर गएर त प्रफिट बुक गर्दा पनि हुन्छ है त। अब तपाईँहरूले नयाँ लगानी गर्न खोज्दै हुनुहुन्छ भने 360देखि 340को रिजनमा आइरहँदा चाहिँ हामीले नयाँ लगानी पनि यसमा गर्न सकिन्छ है त। लङ टर्म मिड टर्मको लागि ब्याङ्किङ सेक्टरबाट सानिमा ब्याङ्क ठिकै देखिन्छ है। अब यसको 15% माथिको डिभिडेन्ड क्यापेसिटी पनि छ है त। एसआरएलआई भन्नुभएको छ अर्को इन्सुरेन्स सेक्टरबाट हेरौँ है त। एसआरएलआई पनि राम्रो स्टक हो है, 10% डिभिडेन्ड क्यापेसिटी दिने स्टक हो। अहिले चाहिँ अब ओबिबीमा त्यस्तो राम्रो एकुमुलेसन केही देखिया छैन है, नर्मलै छ। एमएसिडीले सेल सिग्नल दिएको छ, यसले फेरि यो रिजन पनि टेस्ट गर्न आउन सक्छ है त। 365तिर टेस्ट गर्न आएर सस्टेन गर्यो भने यो रिजनमा फेरि किताहरू थप्न सकिन्छ। पहिलो टार्गेट 380, त्यसपछि सेकेन्ड टार्गेट 410 राख्न सकिन्छ है त एसआरएलआईमा। ठिकै छ, अलिकति mid term long term position हेर्छु भन्नुहुन्छ भने यो स्टक पनि एउटा राम्रो स्टकको रूपमा चाहिँ हेर्न सकिन्छ है त, अलिकति मिड टर्म लङ टर्मको लागि है त। अहिले तत्कालै चाहिँ कुनै ट्रेड अपर्च्युनिटी चाहिँ यसमा छैन है त। अलिकति 365तिर आयो भने त्यो रिजनमा चाहिँ हेर्न सकिन्छ है त। सर जिएलएस भन्नुभएको छ, त्यो पनि हेरौँ है त। Green life hydro, green life hydro ठिकै छ यो स्टक है, अलिकति पोजिटिभै देखिया छ, यहाँ अलिकति होप फर्म भए जस्तो देखिन्छ है। अब यसको पहिलो टार्गेट भनेकै यही हो है, 260 पहिलो टार्गेट है, त्यसपछिको टार्गेट 275 है। अब फेरि पनि यहाँबाट टेस्ट आएर 250तिर आउँछ भने त्यो रिजनमा चाहिँ हामीले किताहरू थप्न सकिन्छ। यो स्टक ठिकै छ है। ओबी पनि त्यस्तो एकुमुलेटिभ भन्दा पनि न्युट्रल स्टेज जस्तैमै छ, एकुमुलेसनै देखिन्छ अलिकति है। ठिकै छ यो स्टक, अलिकति राम्रै देखिरहेछ यो स्टक पनि। तपाईँको अब अलिकति ट्रेडिङ पर्सपेक्टिभ हो भने 248 बिलो लाग्छ भने चाहिँ स्टप लस गर्दा पनि हुन्छ, तर यतातिर आएर सस्टेन हुन्छ भने यो रिजनमा बाई गर्न पनि सकिन्छ। लङ टर्मको लागि हो भने तपाईँहरूले 250 बिलो आउँदा चाहिँ अलिकति एकुमुलेट गर्दा हुन्छ है त। पर्फेक्ट बाइजन चाहिँ 240देखि 50को रिजनलाई मानेर मिड टर्म लङ टर्ममा 300को टार्गेट राखेर यसमा तपाईँ जान सक्नुहुन्छ है त। अब मकर भन्नुभएछ है। मकर फन्डामेन्टल्ली राम्रै किसिमको हाइड्रो हो है, अलिकति यसको चाहिँ डाउनफल राम्रै भएको छ है। यो रिजन आएर है, अब यसको सपोर्ट 420तिर छ है, यो 420तिर आएर चाहिँ सस्टेन भयो भने यो रिजनमा बल्ल हेर्न सकिन्छ, नै भने अहिले यसमा नजानु होला है।
अलिकति एमएसिडीले यो रिजनमा बाईको तयारी गरिरहेछ कि जस्तो देखिन्छ है। यहाँनिर आएर सस्टेन भयो भने मात्र यसमा हेर्न सकिन्छ, नै भने अहिले झर्दा झर्दै यसमा नजानु है त। अलिकति सस्टेन भयो, यहाँ साइडवेज खेल्नुहोस् भनेपछि बल्ल हेरौँला है त। फन्डामेन्टल चाहिँ ठिकै छ है त। घट्दै गर्दा अलिकति सपोर्टमा आउँदा आइराख्दा अलिकति अलिकति गरेर एकुमुलेट गर्छु भन्नुहुन्छ भने फेरि ठिकै अप्सन पनि हुनसक्छ है त। एमडिबी भन्नुभएको छ डेभलपमेन्ट सेक्टरबाट है। अब एमडिबी हेरौँ, एमडिबी ठिकै छ डेभलपमेन्टबाट है, मिड क्याप टाइपकै हो है। अब तपाईँले यो अहिले चाहिँ यसको 10% क्यापेसिटी छ। अब एमएसिडीले सेल सिग्नलको तयारी गरिरहेको छ। यदि यो ओबिबीमा हेर्नुहुन्छ भने त्यस्तो एकुमुलेसन केही देखिएको छैन है। अब यसलाई नयाँ बाईको लागि हेर्नुहुन्छ भने यो 560तिर आयो भने बेस्ट रिजन हुन्छ। यतातिर आएर सस्टेन भयो भने हामीले लिनको लागि हेर्न सकिन्छ। अहिले चाहिँ बाई गर्नु त्यति उचित देखिया छैन है, अहिले त्यति राम्रो देखिया छैन है, गराइ बनाउँछु कि जस्तो देखिया छ। ढिलो चाँडो यो 560तिर आयो भने त्यति बेला लङ टर्म मिड टर्मको लागि पनि लिन सकिन्छ है त। अल्टिमेट यसको टार्गेट 630 राख्न सकिन्छ है त। ल, हजुरहरूको कमेन्टहरू सकियो है। यदि तपाईँ नयाँ हुनुहुन्छ भने इन्भेस्ट विथ मी च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकको बेल आइकन दबाउनु भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन पनि आउनेछ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने आइडीलाई सब्सक्राइब पनि गर्नुहोला है त। यदि तपाईँको कुनै भोलिको लागि स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ भने कमेन्ट पनि गर्नुहोला है त। धन्यवाद है।